अबको केही दिनभित्रै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकको पासपोर्ट यानि कि राहदानी रोका गर्ने सरकारले अन्तिम तयारी गरेको छ। यो सँगै सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढेको कारण देखाउँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी तथा तत्कालीन परराष्ट्र मन्त्री आरजू राणाको पनि राहदानी रोका गर्न सरकारले छलफल अगाडि बढाइसकेको छ। यति मात्र नभएर सम्पत्ति शुद्धिकरणको मुद्दामा नेपाली कांग्रेसका अर्का नेता अर्थात् तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का पनि परिसकेका छन्। जेनजी आन्दोलनपछि बनेको यो अन्तरिम सरकारले पुराना ठूला दलका नेताहरूलाई समात्ने तयारी गरिरहेको छ भन्ने सुइको पाएसँगै नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमै अब आफूहरूलाई सरकारले विभिन्न कारण देखाउँदै समात्न सक्ने भन्दै बोलिसकेका छन्। यति मात्रै नभएर आज पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि राहदानी मात्रै होइन, आवश्यक परे चाँडै नै नेताहरू समेत पक्राउ पर्न सक्छन् भन्ने संकेत गरिसकेका छन्। यहीबीच कांग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणाले हालसालै मात्रै नयाँ पासपोर्ट लिएको र उनीहरूको पासपोर्टमा थाइल्यान्डको भिजा समेत लागिसकेको भन्ने समाचारहरू पनि बाहिर आइरहेको छ। खैर, यो सबै हुन सक्छ र होला कि भन्ने कुरालाई छाडेर अब तथ्यलाई हेरौँ। के यो सरकारले देउबा, ओली, प्रचण्ड, लेखक, आरजू र दीपक खड्काको राहदानी रोका गर्न सक्ने कानुनी अधिकार छ त भन्ने बारे नेपालको राहदानी ऐन 2076 मा राहदानी रोका राख्ने र रद्द गर्ने दुवै व्यवस्था स्पष्ट रूपमा राखिएको छ। ऐनको दफा 12 को क अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागू औषध, हात हतियार कारोबार, संगठित अपराध वा आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीहरूले राहदानी जारी नगर्न वा रोका गर्न दुवै कुराको लागि पत्रचार गर्न सक्ने व्यवस्था छ। यसै गरिकन सोही दफाको ख अनुसार यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राहदानी रोका राख्ने आदेश दिन सक्छ र कुनै जायज कारण देखिए सरकारले पनि राहदानी रोका राख्न सक्ने अधिकार अथवा यो कुरा चाहिँ ऐनमा व्यवस्था गरिएको छ। हो, यही कानुनलाई टेकेर अहिलेको सरकारले ओली र रमेश लेखकलाई जेनजी आन्दोलनमा चरम दमन गरेको कारण उनीहरूमाथि अनुसन्धान गर्नुपर्ने र यो बीच उनीहरू देश छाडेर भाग्न सक्ने भएकोले गर्दा उनीहरूको राहदानी रोका गराउन सक्छ। यसैगरी दफा क लाई टेकेर कांग्रेस सभापति शेरबहादुर देउबा, उनकी पत्नी आरजू राणा र कांग्रेसकै अर्का नेता अर्थात् तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको पनि राहदानी रोका गर्न सक्छ। किनकि जेनजी आन्दोलनको दिन अर्थात् यही भदौ 24 गते देउबा र खड्का दुवैको घर जलेको थियो। उक्त जलेको घरमा नेपाली र विदेशी मुद्राहरू थुप्रै भेटिएको भन्दै भिडियो र फोटोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइसकेपछि सम्पत्ति शुद्धिकरण विभागले दुवै नेताको घरमा पुगेर मुजुल्का उठाइसकेको छ भने जलेको नोट, खरानी र केही प्रमाणहरूको परीक्षण गर्नको लागि ल्याबमा पठाइसकेको छ। त्यसैले अनुसन्धान गरिरहेका निकायहरूले आवश्यक कारणसहित पत्रचार गरेको अवस्थामा उनीहरू सबैको राहदानी रोका हुन सक्ने देखिन्छ। तर हालसम्म अथवा अहिलेसम्म भने कसैको पनि राहदानी रोका भएको छैन र यो सरकारले गरेको अन्तिम तयारी हो। र विशेष गरिकन पछिल्लो समय निवर्तमान प्रधानमन्त्री ओली र निवर्तमान गृहमन्त्री लेखक दुवैलाई चाहिँ तत्कालै पक्राउ गरेर छानबिन अगाडि बढाउनुपर्छ भन्ने आवाज सामाजिक सञ्जालमा निकै चर्को रूपमा उठिरहेको छ। किनभने 23 र 24 भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा जुन किसिमको चरम दमन भयो, जुन किसिमको त्यहाँ चाहिँ जेनजी युवाहरूमाथि प्रहरीले ताकी ताकी गोली हान्ने अवस्था भयो, राज्यको गोलीबाट जतिजना युवाहरू शहीद भएका छन्, यी सबैको मुख्य जिम्मेवारी चाहिँ त्यतिखेरका प्रधानमन्त्री र गृहमन्त्री हुने भन्दै अहिले सामाजिक सञ्जालमा यो आवाज चर्को रूपमा उठिरहेको छ। र यो सँगसँगै अहिलेको अन्तरिम सरकारलाई चाहिँ पुराना दलका नेताहरू यानि कि पुराना भ्रष्टाचारका फाइलहरू तत्कालै खोलिनुपर्ने र उनीहरू सबै ओम्नीदेखि लिएर यति काण्डदेखि लिएर नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धुदेखि सहकारी काण्डदेखि सबै काण्डहरूको फाइल खोलेर सबै दोषीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने दबाब पनि अहिलेको सरकारलाई परिरहेको छ। र यो सँगसँगै आज सरकारले अथवा सरकारका मन्त्रीहरूले यस्तो कुरा बाहिर ल्याएको छ, यो संकेत बाहिर ल्याएको छ। आशा छ यो बाहिर ल्याएको संकेतलाई चाँडै नै कार्यान्वयन गरोस् र जति पनि भ्रष्टाचारीहरू छन्, चाहे त्यो जुनसुकै पार्टीको होस्, नयाँ पुरानो जोसुकै होस्, भ्रष्टाचार गर्नेहरू कसैलाई पनि नछाडियोस्, कसैमाथि प्रतिशोध नसाधियोस्, जसले जति गल्ती गरेको छ त्यो अनुसारको उनलाई कानुनी सजाय दियोस् भनेर हामी पनि यहाँबाट भन्न चाहन्छौँ। र गल्ती गरे अनुसार सजाय सबैले पाउनुपर्छ, चाहे त्यो जोसुकै होस्। र यही आशामा यो सरकार बनेको छ। जेनजीको रगत र बलिदानमाथि बनेको यो सरकारले पक्कै पनि नेपाली जनतालाई न्याय गर्छ भन्ने आशा हामीले राखेका छौँ। बाँकी के हुन्छ त्यो कुरा हेर्दै जानेछौँ र हामी निरन्तर खबरदारी पनि गर्दै जानेछौँ।